सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यहाँहरूलाई बेला बेला म केही जानकारीहरू दिइ नै रहन्छु, मेरो विचारहरू म राखि नै रहन्छु। त्यसै क्रममा अहिले विभिन्न ठाउँहरूमा चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ नै डोजर लगाएर भत्काइराखेकोहरू अब देखिन्छ हैन। यो विषयमा सदनमा कुरा पनि उठाएका छौँ हामीले। खासमा चाहिँ पहिलाका जनप्रतिनिधिहरू भनौँ या दलहरू भनौँ, जे होस् राज्यको तर्फबाट जनतालाई चाहिँ बस्ती बसाउने इजाजत स्वीकृति दिइसकेपछि अहिले आएर त्यो ठाउँ चाहिँ सरकारी जग्गा हो, यो हो, त्यो हो भनेर चाहिँ भत्काइदिँदाखेरि के हुन्छ भन्दा चाहिँ अब त्यहाँनिर वर्षौं पहिलादेखि बनेका संरचनाहरू जुन हुन्छन् ती संरचनाहरूमा लगानी लागेको हुन्छ जनताको। सरकारी जग्गा यदि थियो भनेदेखि पहिल्यैदेखि तपाईँको चाहिँ के अरे त्यतिखेरको सरकारले, त्यतिखेरको जनप्रतिनिधिले, त्यतिखेरका दलहरूले जे भनौँ राज्यको तर्फबाट त्यतिखेरबाट नै तपाईँको चाहिँ त्यो जग्गाहरू संरक्षण यदि गरिदिएको भए त्यहाँनिर यसरी 15औं वर्ष, 20औं वर्ष, 30औं वर्षदेखि मान्छेले आफ्नो लगानी लगाएर हैन, एउटा सानो बाँसकै टहरा भए पनि, एउटा चाहिँ नि तपाईँको चाहिँ नि सामान्य अस्थायी प्रकारकै टहरा भए पनि जनताको लगानी त हो त्यो। त्यो जनताको लगानी अहिले एक्कासी आएर भत्काइदिँदाखेरि हैन जनतालाई त घाटा हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्नु हुँदैन भन्ने तर्क म चाहिँ राख्छु। अब हामीले, मैले, श्रम संस्कृतिले, हाम्रो टिमले यही कुराहरू राख्दै आएको हो। तर अब जनताले बुझ्नु पनि भएन है। यतिखेर हामी सरकारमा छैनौँ, कुरा उठाउने ठाउँमा छौँ, कुरा हामीले उठाइराखेका छौँ सदनमा, सामाजिक सञ्जालमा हैन, सम्बन्धित ठाउँहरूमा, सम्बन्धित मन्त्रालयहरूमा हामीले कुरा उठाइराखेका छौँ। तर काम गर्ने अधिकार हाम्रो हातमा यतिखेर छैन। यो कुरा चाहिँ जनताले पहिल्यै बुझिदिएको भए सायद यस्तो खालको दुर्दशा भोग्नु पर्दैन थियो होला। तथापि हामी पीडित जनता, दुखी जनताको पक्षमा सधैँभरि थियौं, छौं र रहिरहनेछौं। यो कुरालाई बुझ्नलाई मान्छेले ढिलो गर्नु हुँदैन। मैले यहाँ के भनिरहेको छु भन्दाखेरि यदि सरकारी जग्गा त्यस्तो पहिला थिएछ भने हैन, विगतमा 10 वर्ष, 15 वर्ष, 20, 25, 30 वर्ष पहिला नै सरकारले चाहिँ त्यसलाई संरक्षण गर्नु सक्नु पर्थ्यो। त्यो सरकारले संरक्षण गर्न सकेन सम्बन्धित। अनि यतिखेर बनिसकेपछि अब जस्तै एउटा टहरामा सानो हैन तपाईँको परिवार बस्छ, त्यो परिवारमा मान्छे तपाईँको चाहिँ के अरे जन्मिन्छ र त्यो तपाईँको चाहिँ नि त्यो बालक चाहिँ हुर्किएर ठुलो हुन्छ है, ऊ पढ्छ, जागिर खान्छ अथवा कहीँ कतै विदेश जान्छ, पैसा कमाएर ल्याउँछ, अनि उसले त्यही ठाउँमा घर बनाउँछ हैन। पहिला उसको आमा बाउ गरिब थियो, त्यसले गर्दा छोराछोरी पनि गरिबै हुनुपर्छ, नाति नातिनी पनि गरिबै हुनुपर्छ भन्ने मान्यता हुँदैन। र त्यसरी धन आर्जन, पैसा आर्जन गरिसकेपछि चाहिँ, पैसा कमाइसकेपछि चाहिँ त्यो मान्छेले त्यही ठाउँमा जहाँ उसको बाँसको टहरा थियो त्यो ठाउँमा हैन अलि स्तरीय प्रकृतिको तपाईँको गुणस्तरीय घर बनाउँछ, लगानी त उसको त्यहाँ फस्छ। अनि अहिले आएर सरकारले चाहिँ डोजर लिएर हैन तपाईँको चाहिँ पुरै प्रहरी लगाएर सबै लगाएर चाहिँ तपाईँको बन्दुक देखाइवरी भत्काइदिँदा त वर्षौंदेखि लगानी त लगायो नि त त्यो मान्छेले। त्यो लगानी लगाएको तपाईँको चाहिँ उसको क्षति हैन कसले दिने भन्ने प्रश्न रहन्छ। म चाहिँ राज्यलाई भन्छु त्यसो गर्नु हुँदैन। यदि त्यसो गर्ने हो भने, ठाउँ खाली गराउने हो भने त्यो लागेको तपाईँको कन्स्ट्रक्सनको क्षतिपूर्ति चाहिँ सरकारले दिएर मात्रै त्यसो गर्नुपर्छ। अहिले हेर्छु सानो काख नानीहरू च्यापेर के अरे तपाईँको चाहिँ नि महिला दिदीबहिनीहरू रोइराखेको देख्छु, ए तमासा छक्क पर्छु। पब्लिकले अब चुनावभन्दा अगाडि हामीले भनेकै पनि हो, अब बुझ्नु पनि भएन हैन। अब जनताले बुझेको कुरालाई फेरि गलत बुझ्नुभयो पनि भन्नु मिल्दैन। तथापि हामी त्यस पक्षमा छौँ।
यो छ र सरकारले त्यसो गर्नु हुँदैन भन्ने पक्षमै छौँ। यति भन्न चाहन्छु। शुभ दिनको कामना छ। जय होस्।